सबैमा जय श्रीकृष्ण। आज भने जीवनमा असाध्यै काम लाग्दो विषयवस्तु सर्वोत्कृष्ट मानव बन्नका लागि अथवा सबैभन्दा राम्रो मान्छेका पाँचवटा गुणहरू आज यस सामग्रीमा हामी बताउन गइरहेका छौँ। ती गुणहरू के के हुन् जसले राम्रो मानिसको अथवा उत्कृष्ट मान्छेको परिचय दिन्छ या राम्रो अथवा उत्कृष्ट सर्वोत्कृष्ट मान्छे बन्न चाहनेहरूका लागि यी पाँचवटा गुण के के हुन् त्यो हामी यो सामग्रीमा राख्दैछौँ। सबैभन्दा पहिलो, कृतज्ञता प्रकट गर्नु। मानव जीवनमा सानोदेखि ठुलोसम्म हरेक व्यक्तिले सहयोग पुर्याएका हुन्छन्। कसैले दिने सामान्य सल्लाह पनि, जीवनको प्रेरणा पनि ठुलो सहयोग हो, त्यो झन ठुलो सहयोग हो। प्रत्यक्ष हो या अप्रत्यक्ष रूपमा कहीँ न कहीँबाट मानवले एकले अर्कोलाई सहयोग गरेको हुन्छ। तसर्थ जसबाट मद्दत अथवा सहयोग पायो, जसबाट प्रभावित भयो, उसलाई अथवा उसप्रति कृतज्ञता प्रकट गर्नु अथवा धन्यवाद दिनु, नतमस्तक हुनु, प्रसन्न मुद्रामा उसको मर्यादा गर्नु। यो जब तपाईले उसप्रति गर्नुहुनेछ र उसले पनि तपाईलाई त्यही प्रभाव र व्यवहार, त्यो प्रभाव पर्नेछ अनि व्यवहार देखाउनेछ। दोस्रो हो प्रशंसा गर्नु। कसैले सामान्य गल्ती पनि गरिहाल्यो भने त्यसलाई चाहिँ औल्याउनु हुँदैन। सानो ठुलो जस्तो काम गरे पनि त्यो कर्मको आधारमा अथवा उसको रूप, गुण, स्वभाव, त्यसका पोजिटिभ कुराहरूलाई धारण गरेर, पोजिटिभ कुराहरू हेरेर जहिले सकारात्मक ढङ्गले अरूको प्रशंसा गर्नु। यदि तपाईले अरूलाई प्रशंसा गर्नुभयो कसैको भने उसले पनि तपाईको प्रशंसा नै गर्नेछ। विरोधी व्यक्तिले विरोध गर्न सुरु गरेको हुन्छ, तर पनि तपाईले उसलाई प्रशंसाद्वारा प्रशंसित बनाउनु भयो भने उसले विरोध गर्न छोड्छ र प्रशंसा गर्न सुरु गर्छ। तेस्रो छ राम्रो महसुस गराउनु। सबै समक्ष आफू जसरी हुन्छ राम्रो बोल्नु, बोल्दा मृदुभाषी मिठो वचनले राम्रो बोल्नु अथवा केही काम गरिदिएर, सेवा गरिदिएर, यी प्रशंसा आदि गरिदिएर जसरी पनि उसको सामने आफू राम्रो बन्ने कोसिस गर्नु र राम्रो महसुस गराउनु। कसैले कसैलाई निराश नगराउनु, निराश भएको अवस्थामा उसलाई ऊर्जा दिनु अथवा आफ्नो मन, वचन, कर्म तीनवटै चिजबाट उसलाई राम्रो महसुस गराउनु, सकारात्मक कुरा उसभित्र हालिदिनु, भनिदिनु, बोलिदिनु। चौथो छ मद्दत गर्नु। जोसँग जति क्षमता छ, जस्तो अवस्थामा छ, जसले जस्तो गर्न सक्छ त्यो अनुसारको मद्दत गर्नु, अरूलाई सहयोगी भावना को हुनु अथवा सानो गर्नेले सानो। संसारमा कोही धेरै धनी पनि हुन्छन्, कोही असाध्यै गरिब पनि हुन्छन्, विविध प्रकारको मान्छे त हुन्छ। अथवा कति छ आफूसँग धेरै धनी भए पनि धेरै मद्दत गर्नु। अब धनले मात्रै मद्दत हुँदैन, मद्दत सेवाद्वारा हुन्छ, केही काम गरिदिएर हुन्छ, कसैलाई केही भनिदिएर बोलिदिएर हुन्छ। त्यो मद्दत गर्ने बानी बसाउनु भयो भने उसले पनि तपाईले गरेको मद्दतलाई याद गरेको हुन्छ र एक दिन अवश्य कहीँ न कहीँ कुनै न कुनै ठाउँमा मद्दत गर्छ। पाँचौँ छ दया वा माया गर्नु। कसैप्रति पनि दुखी पीडितहरूप्रति दया गर्नु अथवा सबैप्रति माया भाव राख्नु, माया गर्नु, सानो होस् या ठुलो होस्, प्रेमालुपन दिनु। माया दिनुभयो भने उसले पनि माया दिने हो। ढाँट फटकार गर्नुभयो भने ढाँट फटकार गर्छ, विरोध गर्नुभयो भने विरोध गर्छ। त्यसैले सदैव हर व्यक्तिलाई माया गर्नु। यी पाँचवटा गुणहरू, यी पाँचवटा गुणलाई विचार गरेर कसैले आफ्नो जीवनमा व्यवहारमा उतार्ने कोसिस मात्र त गर्नुहोस्, एक दिनमा जीवन परिवर्तन भएको अनुभव गर्नुहुनेछ। पाइला पाइलामा प्रगति आउँछ। यो संसारका सर्वोत्कृष्ट राम्रा मान्छेका यी 5 गुण। हार्दिक अभिनन्दन। जय श्रीकृष्ण।